समय एकछिन धारा बन्द गर्न जाऊ त।
मेन ड्रम माथि भरि ठुला ठुला भरिभरि भर न यिनी आधा आधा भरिराख्नु। जाऊ सम्झना भर उता मारिदेऊ त धारो खेर गयो पानी।
तिमी खाने तिमीलाई लागेछ?
त्यो अनि कालो भएको।
यसमा अलिकति आलु भयो कति टाइम भन्थ्यो।
आलु सक्यो खालि। के यो बेसार नलागे हो कि त्यस्तै हो?
यस्तै हो।
बेसार टाकिदिनु पर्छ त होइन?
यो भेन्डी काट्ने होइन सम्झना?
कति पकाइसक्नु
भेन्डी।
साइकलको भात कति धेरै थियो भुटिनु पर्यो। तिमी पनि त्यही खाऊ हो त। अँ। यसमा के मिसाउने आलु?
खुर्सानी मात्रै भयो यार, खुर्सानी मात्रै देख्छ कि।
खुर्सानी त कतिवटा हाल्ने हामी दुइटा। अहिले मरन्जेरी काम गर्नु पछि मजाले यसो आराम, गर्मी दिनमा पनि तातो तातो नहुने एसी आहा बस्नुलाई त
रिल्याक्स गर्ने भन न, रिल्याक्स।
रिल्याक्स गर्ने। यहाँ यस्तो घाम भयो भन्न पर्दैन, उहाँ त मजाले होला।
राजुले हात लगाउँछ नि बिचरा।
घाम ज्यादा भएपछि हामी पनि उतै आउनु होला राजु बस्न, तिम्रो कोठामा त बस्ने होला अरे अरूले दिन्छ। ओ राजु,
राजु अब यतातिर काममा जान लागिसक्यो। राजुले मिस्त्री काम गर्छ नि, त्यही भएर अहिले पहिले जानुपर्छ।
मजाले पानी पऱ्यो भने थाहै नहोस् हामीलाई पो पानी पऱ्यो भने कत्रा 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 बर हुन्छ। यो पोलिथिन कति फोहोर हो के? नुन हाल्ने पोलिथिन सफामा हाल्नु पर्दैन नुन पनि।
बा भन्छ।
भर्ना गर्न पाइँदैन।
त्यस्तै भने जस्तै गर्छ।
जे आमै भन्छ। बिचराले के ठाउँमा। अब यतिकैमा उतार्ने हो, बन्दकोपी त धेरै पकाउनै पर्दैन हौ। खाना चाहिँ रेडी भइसक्यो। टमाटर हालिदेऊ, अलिकति प्याज हाल, अनि त्यहाँ फेरि खुर्सानी काटेर हालिदेऊ, पिरो पिरो बनाइदेऊ, अनि मिठो लाग्छ।
ओइ कान्छा, उठ। उठ हौ।
सम्झना, यहीँ भुटिदिन्छौ?
यहीँ भुटिदेऊ न, आगो ठुलो बलेछ।
म तरकारी खनाले ल्याऊ। हाम्रो बाबुले अघि नै मलाई भात दियो भने।